नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। मर्यादा पुरुषोत्तम भगवान श्रीरामको पूजाआजा गरी रामनवमी पर्व मनाइँदै राम मन्दिरहरूमा भक्तजनको घुइँचो। बागलुङमा लाग्ने परम्परागत चैते दशैं मेलाको रौनक फेरिँदै मौलिक संस्कृति र स्थानीय उत्पादकको कमी। तनहुको बन्दीपुरमा निर्माणाधीन बन्दीपुर केबलकारले आइपीओ निष्कासन गर्ने 10% सेयर सर्वसाधारणलाई। नेपाल पत्रकार महासंघको 68औं स्थापना दिवस मनाइँदै तनहु शाखामा 7 पत्रकारलाई पुरस्कृत। र पोखरामा शनिबार गोरेटो दौडको छैटौं संस्करण 85 ट्रेल रेस हुने। ट्रेल रेसमा 60 जना धावकले प्रतिस्पर्धा गर्ने। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ रामनवमी पर्वको प्रसङ्गबाट। रामनवमी पर्व आज मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको पूजाआजा गरी मनाइँदैछ। यस अवसरमा भगवान रामचन्द्रको पूजा आराधना गर्न गण्डकी प्रदेशका विभिन्न राम मन्दिरहरूमा भक्तजनको घुइँचो लागेको छ। भगवान विष्णुले संसारमा आसुरी वृत्तिको अन्त्य गरी न्यायमा आधारित अपवादरहित रामराज्य सञ्चालन गर्न राम अवतरण लिनुभएको पौराणिक कथन छ। रामलाई नारायणको सातौं अवतार मान्ने गरिन्छ। रामको चरित्रले मानिसलाई आफ्नो मर्यादामा बस्न र कर्तव्य पालनामा अडिग हुन शिक्षा दिएको छ। पौराणिक प्रसङ्ग र परम्परा अनुसार हरेक वर्ष चैत्र शुक्ल नवमी तिथिमा रामनवमी पर्व मनाउने गरिन्छ। त्रेतायुगमा अयोध्याका राजा दशरथ र रानी कौशल्याको कोखबाट जन्मनुभएका भगवान रामचन्द्र मातापिताको आज्ञाअनुसार राजपाट छाडी वनवास जानुभएको थियो। पत्नी सीता र भाइ लक्ष्मणका साथ उहाँ राजगद्दी छाडी 14 वर्ष वनवास जानुलाई त्याग र मर्यादा पालनको उदाहरणको रूपमा लिने गरिन्छ। आसुरी वृत्तिका रावणमाथि विजय प्राप्त गरी भगवान रामचन्द्रले भूमिको भार हरण गर्नुभएको प्रसङ्ग संस्कृत साहित्यका आदिकवि वाल्मीकि रचित रामायणमा उल्लेख छ। रामनवमीका अवसरमा जगत जननी सीताको जन्मस्थल जनकपुरको राम जानकी मन्दिरमा विशेष मेला लाग्दछ। गण्डकी प्रदेशका रामदी, गलेश्वरका साथै पोखरा स्थित रामघाट, रामबजार लगायतका स्थानमा रहेका राम मन्दिरमा भगवान रामचन्द्रको पूजाआजा गर्न भक्तजनको भिड लागेको छ। मर्यादा पुरुषोत्तम भगवान श्रीरामले रामराज्य स्थापना गरेको जनविश्वास छ। साथै उहाँले असत्य बाटोमा लागेका रावण जस्ता शक्तिशाली व्यक्तिलाई समेत पराजित गरी सत्य स्थापना गरेको रामायणमा उल्लेख छ। रामराज्य चलाउने र जगतलाई सुखको मार्गमा लाने रामले नेपालको जनकपुरमा जन्मेकी जानकीसँग विवाह गरेका थिए। नेपालमा राम सभ्यता प्रगाढ रहेको र यसले आनन्दको बाटो देखाएको यहाँका मठ मन्दिर र स्थानहरूले झल्काइरहेका छन्। यस्ता सम्पदा र ग्रन्थले रामका बारेमा के सिकाएका छन् र कस्तो शिक्षा दिएका छन् भन्ने बारे हामीले पोखराका रामनवमी मनाइरहेका भक्तहरूसँग सोधेका छौँ। हेरौँ के भन्नुहुन्छ उहाँहरू आजको पक्ष प्रतिपक्षमा।
यो जुन भगवान श्रीरामको जन्म भएको दिन, पावन दिन, यस अवसरमा राम मन्दिर सञ्चालक समितिद्वारा आयोजित जुन यो सप्ताहव्यापी महायज्ञ कार्यक्रम थियो, यसको आज अन्तिम दिन, समापनको दिन हो। यसले गर्दा हामीले एउटा जुन भगवान श्रीरामको जुन जन्म भएको दिनको दिनलाई हामीले एउटा पर्वको रूपमा चाहिँ ग्रहण गरिरहेका छौँ र यसबाट हामीले समाजमा साँच्चीकै पुरुष अथवा चाहिँ मानिस भएर जन्मिसकेपछि कस्तो हुनुपर्छ भनेर भन्ने एउटा पाठको रूपमा पनि उहाँले एउटा सन्देश पनि दिएर जानुभएको छ र उहाँ भगवानको रूपमा स्थापित हुनुभएको छ।
आत्मामा आफूलाई आत्म खुसी गराउनको लागि हामीले भगवान आफ्नै आत्माभित्र हुन्छ। यही आत्मालाई खुसी गराउनलाई एउटा मूर्तिलाई धारण गरेर हामीहरूलाई उहाँहरूलाई चाहिँ नि संरक्षण गरेर चाहिँ हामीभन्दा माथि परमात्मा हुनुहुन्छ। परमात्मा भनेको चाहिँ जस्तै हामीले अहिले यहाँ श्रीरामलाई चाहिँ नि मानियो छ, श्रीराम मन्दिरको चाहिँ नि पदार्पण गरियो छ। त्यसको लागि हामीहरूले परमात्मा नै उहाँलाई मानेर हामीले चाहिँ नि ढोक टिका लगाइसकेपछि हामीलाई चाहिँ नि आनन्दितको अनुभव भएको हुनाले हामीले चाहिँ नि भगवान्प्रति चाहिँ नि आस्था राखिएको छ।
यसलाई ठुलो पर्वको रूपमा मानिन्छ र हामी राम भक्तहरू आज उहाँहरूको नाममा उपवास गरिन्छ, पूजा गरिन्छ। अझ जस्तो हाम्रो यो राम नवमीका दिन यो राम मन्दिर सञ्चालक समितिको आयोजनामा यहाँ विभिन्न यस एरियाका आमा समूहहरू, क्लबहरू, टोल विकास संस्थाहरू सबैलाई बोलाएर एउटा झाँकीसहित र्याली गरिन्छ र राम भगवानको अब सम्झनामा सबै आज उहाँको व्रतमा बस्नुहुन्छ।
एक दशक अघिसम्म बागलुङमा लाग्ने परम्परागत चैते दशैं मेलाको छुट्टै रौनक थियो। अहिले भने यस मेलाको रमझम अर्कै छ। लोकगायक टीका छेत्रीको चैते दशैं मेलैमा झर्छ आँसु छुट्ने बेलैमा भन्ने गीत सबैको मुखमा कण्ठस्थ थियो। मेलामा यानी माया, सालैजो, झ्याउरे गीत गुन्जिरहन्थे भने स्थानीय उत्पादनको व्यापार राम्रो फस्टाउँथ्यो। अहिले रेकर्ड गरिएका आधुनिक गीतले पाका पुस्तालाई चैते दशैं फेरिएको महसुस हुन्छ। बढ्दो आधुनिकतासँगै पहिलाको चैते दशैं र अहिलेको चैते दशैंमा व्यापक परिवर्तन आएको स्थानीय 85 वर्षीय दुर्गा आचार्यले बताउनुभयो। पहिला ठेका, डाला, नाङ्ला, आँसी, बाउसा, सेलरोटी विभिन्न अन्नको कारोबार हुने गरेकोमा पछिल्लो समय आधुनिक उपकरण, प्लास्टिकका भाँडाकुँडा तथा आधुनिक खेलौनाको बढी कारोबार हुने गरेको छ। लिङ्गे पिङ र चर्के पिङको सट्टा आधुनिक पिङ सञ्चालनमा छन्। उबेला चैते दशैंलाई भनेर खर्च जोहो गर्ने चलन थियो। मेलामा स्थानीय उत्पादनको मात्रै कारोबार हुन्थ्यो। राडी, कम्बल लगायत लत्ता कपडाको कारोबार हुन्थ्यो। आचार्यले भन्नुभयो, एक वर्षलाई पुग्ने गरी स्थानीय उत्पादन खरिद गरेर घर घरमा लैजान्थे। अहिले त प्लास्टिकका सामग्रीको बढी कारोबार हुन्छ। स्थानीय उत्पादनले प्राथमिकता पाउँदैन। बढ्दो आधुनिकतासँगै चैते दशैंको मौलिकता फेरिएको पाइन्छ। पहिला चैते दशैंमा दोहोरी गायकै भरमा यहाँका थुप्रै कलाकार राष्ट्रिय कलाकार भएका छन्। बागलुङ कालिका भगवती मन्दिर नेपालकै प्रसिद्ध शक्तिपीठ हो। यहाँ छिमेकी मुलुक भारतबाट पनि हजारौं दर्शनार्थी आउने गर्दछन्। हिन्दू धर्ममा कालिका भगवतीको महत्त्वपूर्ण स्थान छ, जसमध्ये नेपालमै कालिका मन्दिरमा बागलुङ कालिका प्रसिद्ध रहेको र यसै मन्दिरसँगै चैते दशैं मेला जोडिएको छ। बागलुङको ब्रान्ड बन्दै गएका दुई मत छैन, तर पछिल्लो समय यो मेला गीत सङ्गीत र खानपानमा मात्रै सीमित भएको पाइन्छ। पोखरा महानगरपालिका 25 हेम्जामा विष्णु पादुका क्लबले आयोजना गर्ने 11औं राष्ट्रिय हेम्जा आलु महोत्सवमा आलुको पहाड बनाउन आलु सङ्कलन भइरहेको छ। चैत 26 गतेदेखि वैशाख 3 गतेसम्म सञ्चालन हुने महोत्सवमा निर्माण गरिने आलुको पहाडका लागि आलु सङ्कलन भइरहेको कृषक परिचालन उपसमितिका संयोजक जयराम तिमिल्सिनाले जानकारी दिनुभएको छ। हालसम्म 50 केजीको 550 बोरा आलु सङ्कलन भइसकेको जानकारी दिँदै उहाँले अब 50 बोरा सङ्कलन गर्न बाँकी रहेको बताउनु भएको छ। हेम्जामा आलुको उत्पादन घटेको भए पनि महोत्सवका लागि यहाँको आलुले पुग्ने बताउँदै उहाँले बाहिरी आलु ल्याएर महोत्सव गर्न लागि भन्ने हल्लाको पछि नलाग्न आग्रह गर्नुभएको छ। आलुका साथै अन्य तरकारी बिक्री स्टल राख्नुपर्ने उहाँको भनाइ छ। महोत्सवलाई कृषकको महोत्सव बनाउन कृषि विकास निर्देशनालय गण्डकी प्रदेश लगायत कृषि ज्ञान केन्द्र तथा कृषि सञ्जालसँग छलफल भइरहेको महासचिव वसन्त कुमार श्रेष्ठले बताउनुभयो। कृषि महाशाखाको प्रयासमा कृषि विशेषज्ञ र कृषकबीच कृषि साझा सवाल आयोजना गरिने जानकारी दिँदै उहाँले महोत्सवका लागि विभिन्न कृषि निकायसँग समन्वय भइरहेको र आलुका साथै रैथाने बालीको प्रदर्शन गरिने जानकारी दिनुभएको छ। महोत्सवको समयावधि नजिक आइरहँदा स्टल निर्माणसँगै बुकिङ भइरहेको स्टल तथा रेस्टुरा उपसमिति संयोजक राजेन्द्र थापाले जानकारी दिनुभएको छ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ गर्न लागि महोत्सवको आकर्षणमा आलु तथा ताजा तरकारीको प्रदर्शनी, आलुको ठूलो पहाड निर्माण, आलुका विभिन्न परिकार, विविध सांस्कृतिक कार्यक्रम, राष्ट्रिय स्तरको कृषि दोहोरी गीत प्रतियोगिता, कृषि झाँकी प्रतियोगिता हुने जनाइएको छ। तनहुको बन्दीपुर गाउँपालिकामा निर्माणाधीन बन्दीपुर केबलकारले आइपीओ निष्कासन गर्ने भएको छ। बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडले प्राथमिक सेयर निष्कासनका लागि नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडसँग सम्झौता गरेको छ। लिमिटेडले प्रति सेयर 100 रुपैयाँ दरका 25,80,000 कित्ता सेयर निष्कासन गर्न लागेको हो। आइपीओ निष्कासनका लागि नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका प्रबन्ध सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत देवराज अधिकारी र बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडका अध्यक्ष रामचन्द्र शर्माबीच धितो पत्र निष्कासन तथा बिक्री प्रबन्धक सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। जम्मा 3 अर्ब 49 करोड रुपैयाँ लागत रहेको कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड छ। चुक्ता पुँजीको 2% अर्थात् 4 करोड 30 लाख बराबरको साधारण सेयर परियोजना प्रभावित स्थानीयलाई छुट्याइनेछ भने 10% अर्थात् 21 करोड 50 लाख रुपैयाँ बराबरको सेयर सर्वसाधारणलाई छुट्याइनेछ। परियोजना निर्माण विक्रम सम्वत 2076 साउन 4 मा सुरु भएको थियो। कम्पनीले केबल कार, 5 तारे hotel, zip line, bungee jump, canting river सहितको सिसाको पुल, क्विन टावर लगायतका पूर्वाधार निर्माण गर्दैछ। कम्पनीले विक्रम सम्वत 2080 वैशाख 25 गते केबल कार सञ्चालनका लागि परीक्षण गर्ने तयारी थालेको छ भने 5 तारे होटल आगामी मङ्सिरमा सञ्चालन गर्ने कम्पनीको तयारी छ। बन्दीपुर गाउँपालिका 4 ठुलो ढुङ्गादेखि बराहा थोकसम्म पुग्ने केबल कार 1 किलोमिटर लम्बाइको हुनेछ। आगामी वर्षको वैशाख पहिलो साता बालबालिकालाई राष्ट्रिय भिटामिन ए अभियान कार्यक्रम सञ्चालन गरिने भएको छ। आउँदो वैशाख 6 र 7 गते देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागि स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिनुभएको छ। उहाँका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। महाशाखाले प्रदेश र स्थानीय तहलाई राष्ट्रिय अभियान कार्यक्रम सफल बनाउन परिपत्र जारी गरेको छ। भिटामिन ए करिब 27 लाख बालबालिका र जुकाको औषधि करिब 24 लाख बालबालिकालाई खुवाइने महाशाखाले जनाएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2076 सालदेखि जुकाको औषधि खुवाउन थालेको हो। प्रत्येक वर्ष वैशाख कार्तिकमा भिटामिन ए का साथै जुकाको औषधि बालबालिकालाई खुवाउने गरिएको छ। नेपाल पत्रकार महासंघको 68औं स्थापना दिवसका अवसरमा तनहुँ शाखाले 7 पत्रकारलाई पुरस्कृत गरेको छ। दमौलीमा आयोजित कार्यक्रममा गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले विभिन्न पुरस्कारबाट पत्रकारलाई पुरस्कृत गर्नुभयो। शाखामा स्थापना गरिएको रणबहादुर चिजा कुमारी सुरज गुरुङ स्मृति पुरस्कार शाखाका निवर्तमान अध्यक्ष ओमकार आचार्यलाई प्रदान गरिएको छ। टीकानिधि ढुङ्गाना व्यास पराशर पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशकी सोनी शर्मालाई प्रदान गरिएको छ। सो भवानी खनाल पत्रकारिता पुरस्कार शाखाका संस्थापक अध्यक्ष विश्वबन्धु भण्डारीलाई प्रदान गरिएको छ। यस्तै चिरणहरि पत्रकारिता पुरस्कार रासस समाचारदाता साने बहादुर नेपालीलाई, हरिभक्त स्मृति पत्रकारिता पुरस्कार शाखाका पूर्व अध्यक्ष डम्बर बहादुर अधिकारीलाई, भोर्लेली केबल केवल बहादुर स्मृति पत्रकारिता पुरस्कार शाखाका पूर्व अध्यक्ष प्रकाश चन्द्र भट्टराईलाई तथा पुरुषोत्तम काफ्ले स्मृति पत्रकारिता पुरस्कार पत्रकार पवन पौडेललाई प्रदान गरिएको छ। पर्वतको दक्षिण भेग र सदरमुकाम कुस्म जोड्ने कुस्म ग्यादी झोलुङ्गे पुलको मर्मत सम्भार नगरिँदा दुर्घटनाको जोखिम बढेको छ। पुल निर्माण भएको 2 दशक पुगिसक्दा पनि मर्मत गर्न सम्बन्धित निकायले चासो देखाएको छैन। पुलमा बिछ्याइएका फलामका डेग उप्कने, नटबोल्ट खुकुलो हुने र कुनै कुनै ठाउँमा त नटबोल्ट नहुँदा दुर्घटनाको जोखिम बढेको स्थानीय बताउँछन्। झोलुङ्गे पुलमा मोटरसाइकल गुडाउँदा जोखिम झन बढेको छ। मोदी खोलामाथि रहेको 135 मिटर उचाइ र 344 मिटर लम्बाइको झोलुङ्गे पुलमा दैनिक 300 बढी मोटरसाइकल ओहोर दोहोर गर्दै आएका छन्। गाउँको कृषि उत्पादक बजार ल्याउनेदेखि आधा पर्वत रहेको दक्षिण भेगलाई कुस्मीसँग जोड्न पुल निर्माण गरिएको हो। पुल संरक्षण समितिका अध्यक्ष शिव शर्मा पौडेलले भन्नुभयो, पुलमा मोटरसाइकल गुडाउन रोक लगाएको भए पनि सम्भव भएन। पुल संरक्षण समितिका अध्यक्ष शर्माले पुल मर्मतका लागि कुस्म नगरपालिकामा धेरै पटक हारगुहार गरेको भए पनि सुनवाई नभएको बताउनुभयो। नगरभित्रको सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व स्थानीय सरकारको हो, उहाँले भन्नुभयो। जिल्ला विकास समिति हुँदा एक पटक बजेट ल्याएर पुलको सामान्य मर्मत गरेका थियौं, तर स्थानीय सरकार बनेपछि कुनै ध्यान नै दिएको छैन। पर्वतकै पहिलो नमुना कुस्म ग्यादी झोलुङ्गे पुलले फलेवास नगरपालिका र 3 गाउँपालिका महाशिला, पैयु र बिहादीलाई सदरमुकाम कुस्मसँग जोडेको छ। 1 घण्टाको बाटो उकालो र ओह्रालो गर्दै कुस्म आउनुपर्ने झन्झट हटेर 3 मिनेटमा सीमित बनेको छ। तमुह्युल छोजधी गुरुङ राष्ट्रिय परिषदको 13औं राष्ट्रिय पार्षद सभा पोखरामा हुने भएको छ। तमु भाषालाई सरकारी कामकाजको भाषा घोषणा, हाम्रो आह्वान तमु भाषामा तमु थात थलोको नाम पुनर्स्थापना र ऐतिहासिक पहिचानको संरक्षण हाम्रो अभियान भन्ने मूल नाराका साथ 13औं केन्द्रीय पार्षद सभा पोखरामा हुन लागेको हो। तमुह्युल छोजधी गुरुङ राष्ट्रिय परिषदले पत्रकार सम्मेलन गर्दै परिषदको 13औं राष्ट्रिय पार्षद सभा चैत 18 र 19 गते पोखरामा हुने जनाएको हो। परिषदका अध्यक्ष कर्णबहादुर गुरुङले तमु जातिको सामाजिक, सांस्कृतिक, आर्थिक तथा राजनैतिक अधिकारका विषयमा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल संविधानले परिकल्पना गरेका राज्यको विकासका बारेमा संस्थागत धारणाहरू निर्माण गर्ने विषयमा महत्त्वपूर्ण नीतिहरू पारित गर्ने लक्ष्यसहित पोखरामा केन्द्रीय पार्षद सभा गर्न लागि बताउनु भएको छ। पार्षद सभामा देशभरबाट 600 जनाको सहभागिता रहने आयोजकले जनाएको छ। 2065 चैत्र 15 देखि 18 गतेसम्म चितवनमा ऐतिहासिक तमु एकता राष्ट्रिय महाधिवेशन गरी तमु ह्युल छोजधी गुरुङ राष्ट्रिय परिषदको स्थापना गरिएको थियो। पोखरामा गोरेटो दौडको छैटौं संस्करण 85 ट्रेल रेस शनिबार हुने भएको छ। पोखरा र आसपासका प्रचलनमा रहेका गोरेटो संरक्षण र प्रचलनमा नरहेकालाई प्रवर्धन गर्ने उद्देश्यका साथ 85 ट्रेल रेस आयोजना गरिएको हो। 55 किलोमिटरको गोरेटो दौड पोखराको कोमागाने पार्कबाट सुरु भई 85 पुगेर फर्किने सराङकोटको खपौदीमा ओर्लिएर समापन हुनेछ। 55 किलोमिटरको गोरेटो दौडसँगै 7 किलोमिटरको फन रेस समेत आयोजना हुनेछ। 85 ट्रेल रेसमा 60 जना धावकले प्रतिस्पर्धा गर्नेछन्। 7 किलोमिटरको फन रेसमा 31 जनाको सहभागिता रहने आयोजक पोखरा ट्रेल रेस सिरिजका संस्थापक विकास गुरुङले जानकारी दिनुभएको छ। 55 किलोमिटरको दौड कोमागाने पार्कबाट सुरु हुनेछ। ड्यामसाइड, रानीवन, पुम्दीकोट, भुम्दी भन्ज्याङ, 85 पुगेर भदौरे, धारापानी, ढुकुरपोखरी, नागडाँडा, कास्कीकोट, सरङकोट हुँदै खपौदीमा पुगेर दौड समापन रुट तय गरिएको उहाँले बताउनु भएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। मर्यादा पुरुषोत्तम भगवान श्रीरामको पूजाआजा गरी रामनवमी पर्व मनाइँदै राम मन्दिरहरूमा भक्तजनको घुइँचो।
बागलुङमा लाग्ने परम्परागत चैते दशैं मेलाको रौनक फेरिँदै मौलिक संस्कृति र स्थानीय उत्पादकको कमी। तनहुको बन्दीपुरमा निर्माणाधीन बन्दीपुर केबलकारको आइपीओ निष्कासन गर्ने, 10% सेयर सर्वसाधारणलाई। नेपाल पत्रकार महासंघको 68औं स्थापना दिवस मनाइँदै तनहु शाखामा 7 पत्रकारलाई पुरस्कृत। र पोखरामा शनिबार गोरेटो दौडको छैटौं संस्करण 85 ट्रेल रेस हुने। ट्रेल रेसमा 60 जना धावकले प्रतिस्पर्धा गर्ने। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।